नमस्ते, मकालु खबरको शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष श्री प्रकाश पाण्डे। विगत लामो समयदेखि शैक्षिक परामर्श व्यवसायमा आबद्ध पाण्डेले केही समय अगाडि मात्र इक्यानको अध्यक्षमा पदभार ग्रहण गर्नुभएको हो। आज हामी विशेष गरी कुराकानी गर्दैछौँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले मुलुक र मुलुक बाहिर निम्तिएको समस्या, नेपाली विद्यार्थीमा देखा परेको समस्या तथा समग्र नेपालको शैक्षिक परामर्श व्यवसाय, यो क्षेत्रका समस्या र समाधानका उपायका विषयमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सर, पछिल्लो समय हाम्रो शैक्षिक परामर्श क्षेत्रको अवस्था कस्तो छ, कसरी हेरिरहनु भएको छ एज अ तपाईँ एउटा अध्यक्ष भएको नाताले?
मुख्यत यो पछिल्लो एक डेढ महिनामा त नेपालमा शैक्षिक परामर्श व्यवसाय अत्यन्त गाह्रो अवस्थामा छ। विश्वभरि नै कोरोना भाइरसले जुन आक्रान्त बनाएको छ, यसको असर हाम्रो क्षेत्रमा सबभन्दा बढी देखिएको छ। नेपालबाट नेपालभन्दा बाहिर पढ्न जाने विद्यार्थीहरू, विशेष त हामी नेपालमा भएका शैक्षिक परामर्शदात्रीहरूको मुख्य आधार या मुख्य स्रोत या काम गर्ने एरिया नै त्यो हुने गरेको पाइन्छ। धेरै थोरै मात्रा हामी विदेशबाट विद्यार्थीहरू नेपालमा अहिले ल्याउने काममा शैक्षिक परामर्शदात्रीहरू सक्रिय छौँ। तसर्थ करिब करिब 99% हाम्रो बिजनेस चाहिँ नेपालभन्दा बाहिर पढ्न जाने नेपाली विद्यार्थीहरूकै हो। तर नेपाल सरकार शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर जुन जारी गर्न बन्द गरेर नेपालभन्दा बाहिर विद्यार्थीहरू पठाउनलाई अहिले रोक्नुपर्ने परिस्थिति छ भनिसक्दै गर्दाखेरि स्वाभाविक रूपमा हामीलाई पनि प्रत्यक्ष रूपमा यसको मार परेको छ। झन् पछिल्लो चरणमा यो सङ्क्रमणबाट, यो रोगबाट बच्नको निम्ति सरकारले चालेका कदमहरूमा सहयोग गर्नुपर्ने जिम्मेवारी हाम्रो पनि हो र हामी त्यही अनुरूप सरकारलाई अहिले सहयोग गरिरहेका छौँ। यो परिस्थितिमा त अब विदेश विद्यार्थी पढ्न जान तत्काल नपाए तापनि भविष्यमा प्रोसेस गर्न पाइन्छ कि भन्ने आधारमा अहिले चाहिँ हामीलाई आउने, भेट्ने, परामर्श लिने त्यो गतिविधि पनि अहिले लगभग बन्द भएको परिस्थिति छ र कैयौँ देशहरूले आफूलाई लकडाउन नै गरिसकेको परिस्थिति छ। भनेपछि यहाँबाट भर्ना भए पनि, भिजा पाए पनि जान पाउने परिस्थिति नभइसक्दा यो व्यवसाय त अहिले एकदमै सबैभन्दा धेरै गाह्रो र पोजिसनमा छ। अब मुख्यतः हामी फेरि पनि अहिले व्यवसायभन्दा पनि होइन, व्यवसाय र व्यवसायीलाई, विद्यार्थी र अभिभावकको चाहनालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण पाटो त छँदैछ। तर जुन सङ्क्रमण छ, जुन कोरोना भाइरसको इफेक्ट छ, यसलाई न्यूनीकरण गर्न हामी सबैजना एकजुट हुनुपर्छ भन्ने सवालमा हामी अत्यन्त सकारात्मक छौँ र राज्यले, विशेष गरी सरकारले ल्याएका हरेक नीतिमा हामी र हाम्रा मेम्बरहरू मार्फत त्यसलाई पूर्ण रूपमा पालना गर्ने, गराउने कुरामा हामी लागिराखेका छौँ।
पछिल्लो अहिले तत्कालको यो हाम्रो रिसेन्टली विषयहरूमा सुरुमा हामी प्रवेश गरौँ। कोरोना भाइरस अब विश्वव्यापी सङ्क्रमणले गर्दाखेरि नेपाली विद्यार्थीहरूमा परेको असर चाहिँ के हो त? नेपालबाट जान मात्र नपाएका हुन् कि अथवा जुन एब्रोडमा गएकाहरू कोही रिटर्न पनि आउने अवस्थामा भइसकेका छन्? यसमा मुख्य मुख्य परेका असरहरू के के हुन सक्छन्?
मुख्यतः अब दुईटा पाटो, एउटा नेपालमै भइरहेका विद्यार्थीहरू जो विदेश जान चाहन्थे उनीहरूको यो कम्प्लिटली अहिले हल्ट नै भयो, यो रोकियो नै, कम्प्लिट प्रक्रियामा अगाडि बढ्न सक्ने परिस्थिति नै छैन। झन् सरकारले नै चैत अन्तिमसम्मको लागि कम्तीमा यो इनिसियल फेजमा सबैले अत्यावश्यक बाहेक अन्य कुराका लागि बाहिर ननिक्लिनु भन्दै गर्दा इक्यानको हिजो बसेको कार्य समितिको बैठकले पनि हामीले अहिलेलाई यसलाई कोअपरेट गर्ने र साथ दिने, सबैलाई आफू सेल्फ आइसोलेसनमा जाने, परिवारसँग बस्ने, अत्यावश्यक चिजबिज बाहेक केही पनि नगर्ने, क्लास क्यान्सल गर्ने, सेमिनार क्यान्सल गर्ने, कुनै पनि ग्यादरिङहरू नगर्ने, इक्यानका कैयौँ घोषित त्यस्ता ट्रेनिङ लगायतका ग्यादरिङहरूलाई पनि हामीले कम्प्लिटली क्यान्सल गरेका छौँ। टिचर्स ट्रेनिङहरू हुँदै थिए, तिनलाई क्यान्सल गरेका छौँ। विभिन्न ट्रेनिङहरू आयोजना गर्ने हामी ठाउँमा थियौँ। आजै मात्र पनि एउटा क्यानाडा सम्बन्धी वर्कसप बनाउने कुरो थियो, त्यो पनि भनौँ क्यान्सल हुने लगभग सङ्घारमा छ। हामीले त्यसको लागि निर्णय गरिसकेका छौँ। भनेपछि यस्ता धेरै विषयवस्तुमा यहाँ बस्नेहरूको लागि त कम्प्लिटली रोकिएको छ भने अब बाहिर पढिरहेका विद्यार्थीहरूको लागि पनि नेपाल सरकारबाट नो अब्जेक्सन।
बन्द हुँदै गर्दाको अस्तितिरको परिस्थितिमा त धेरै गाह्रो थियो। अहिले चाहिँ नेपाल सरकारले विदेशमा पढिरहेका नेपाली विद्यार्थीहरू वहीँ पढाइ कन्टिन्यू गर्ने परिस्थिति रहँदै गर्दा उनीहरूलाई नयाँ नो अब्जेक्सन लेटर लिनुपर्ने, कलेजहरूमा फी बुझाउनु पर्ने, भिजा थप्ने प्रक्रियाका लागि सहयोग पुर्याउनु पर्ने बाटोको लागि चाहिँ खोलिदिएको छ। तसर्थ अलिकति सहज भएको छ र विदेशमा रहेका नेपालीहरूलाई पनि, विशेष गरी विद्यार्थीहरूलाई हामी उहाँहरू सुरक्षित हुनुहोस् भन्ने हाम्रो मुख्य भनौँ न चाहना छ। आवश्यक पर्दा गाह्रो अप्ठ्यारो हुँदै गर्दा उहाँहरूले पनि भनेर हारगुहार गर्दा नेपाल सरकारले उहाँहरूलाई नेपालभित्रै ल्याएर पनि सुरक्षित बनाउने, उपचार गर्ने सम्मका कदमहरू अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। तर अहिले तत्कालमा हतारिएर कोही पनि भनेर आइहाल्ने परिस्थिति छैन। जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित तपाईँहरूले बस्नको लागि नेपाल सरकारले गरेको अनुरोधलाई सम्पूर्ण नेपाली विद्यार्थीहरू, नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई साथ दिनुपर्छ। त्यो देशमा भएको सरकारबाट सबै नागरिकहरूलाई, विदेशी हुन् या स्वदेशी हुन्, उनीहरूको सुरक्षाको निम्ति बढाएका कदमहरूलाई चाहिँ आत्मसात गरेर सहयोग पुर्याउनलाई अपिल गर्न पनि चाहन्छौँ। त्यो भएर अहिलेको परिस्थितिमा भनेको विदेशमा भएका नेपाली विद्यार्थीहरू पनि कसरी सुरक्षित हुन सक्छन् र धेरै देशमा उनीहरूको शिक्षालाई अहिले कलेजमा आएर क्लास एजुकेसन लिने भन्दा पनि अधिकांश कलेज र युनिभर्सिटीहरूले अनलाइन मोडबाट पढ्न पाउने ती लगायतका प्रक्रियाहरूमा अगाडि थालनी गरिदिएको, कतिपयले केही दिनलाई बिदा दिएर अनलाइन मोडबाट पढाउने प्रक्रियाहरू सुचारू गरेको, तयारी गर्दै गरेको परिस्थितिले गर्दा नेपाली विद्यार्थीहरू विदेशमा रहे पनि धेरै हदसम्म सुरक्षित रहने परिस्थिति धेरैजसा नेपालीहरू पढ्न गएका देशहरूबाट त्यो गरिरहेका त्यहाँका शिक्षण संस्थाहरूले गरिरहेको हामीले पाएका छौँ। तसर्थ हाम्रो मुख्य उद्देश्य भने उहाँहरू कसरी सुरक्षित हुनुहुन्छ, पहिलो जोड हाम्रो त्यहाँ छ भने त्यस सँगसँगै अब सुरक्षित रहँदै गर्दा उहाँहरूको अब यो गुमेको समय, गुमेको रकम या त्यसलाई कसरी चाहिँ त्यहाँको सरकार, शिक्षण संस्थाहरूले मद्दत पुर्याउँछ भन्ने विषयमा नजिकबाट हेरिरहेका छौँ र उहाँहरूलाई गाइड गरिरहेका छौँ।
अहिले पछिल्लो समय जुन चैत्र मसान्तसम्म भनेर जुन सम्पूर्ण प्रक्रियाहरू रोकियो नि, एनओसी रोकियो, अब यो समयमा अहिले तत्कालै भिसा आइसकेका विद्यार्थीहरू जो चाहिँ एडमिसन भइसकेका छन् उनीहरू त जान पाएनन् होइन, यसले गर्दाखेरि उनीहरूलाई कस्तो असर परेको छ?
अब एक हिसाबले हजुर
यसलाई रिकभर गर्ने पाटोहरू के के हुन सक्छन्?
मुख्यतः नेपाली विद्यार्थीहरू जसले भिजा प्राप्त गरेका छन् अहिले उहाँहरूलाई पठाउने भन्दा पनि उहाँहरूको सुरक्षा महत्त्वपूर्ण विषय हो र उहाँहरू जान चाहने देशमा कोरोनाको सङ्क्रमण छ कि छैन, त्यो देशले अहिले कस्तो नीति अवलम्बन गरिरहेको छ, त्यो महत्त्वपूर्ण विषय छ। त्यो भएर हामीले सम्पूर्ण विद्यार्थीहरूलाई अहिले पर्ख, हेर, सुरक्षित हौ भन्ने विषयवस्तुमै काउन्सिलिङ गरिरहेका छौँ। कैयौँलाई लगानी परिसकेको छ, पढ्न जान नपाउने कुरासँग पनि उहाँहरूलाई मानसिक रूपमा कुनै न कुनै रूपमा भनेर उहाँहरूलाई छुने भनेर परिस्थिति हुनसक्छ भन्ने अर्थमा हामीले अभिभावकलाई, विद्यार्थीलाई यो अहिले परिस्थितिको जुन गम्भीर्यतामाथि भनेर उहाँहरूलाई छलफल गर्ने, उहाँहरूलाई बुझाउने काम गरिरहेका छौँ। त्यो भएर धेरै विद्यार्थीहरू रिसेप्टिभ हुनुहुन्छ। यहाँ अहिले हतारको विषयभन्दा पनि सुरक्षाको विषय महत्त्वपूर्ण भएको कारणले गर्दा केही समय अब खेर जान सक्छ, लगानी अहिले तत्काल सदुपयोग नहुन सक्छ, तर उहाँहरूको लगानी डुब्ने होइन, भिजा खेर जाने होइन। हरेक देशले त्यस्ता भिजा प्राप्त गरेका व्यक्तिहरूका लागि नयाँ नयाँ प्रोभिजनहरू भनेर ल्याइ नै राखेको छ र आगामी दिनमा हामीले पनि त्यस्ता विभिन्न देश कूटनीतिक नियोगहरूसँग सम्पर्कमा रहेर भिजा प्राप्त गरिसकेका विद्यार्थीहरूलाई आगामी दिनमा पढ्न जाँदै गर्दाखेरि पनि त्यो सहज कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तुमा हामीले पहल कदमी गरि नै राखेका छौँ।
जस्तै हिजो इक्यानको केन्द्रीय बैठकले चाहिँ एउटा निर्णय चाहिँ अब सम्पूर्ण कन्सल्टेन्सीहरू नै बन्द गर्ने, काउन्सिलिङदेखि लिएर क्लासहरू पनि बन्द गर्ने भने एउटा वान टु वान विद्यार्थीसँग काउन्सिलिङ गर्नको लागि नै चाहिँ रोक्नुपर्ने अवस्था छ त। अहिले राज्यले त 25 जनासम्म चाहिँ भेला, त्यहाँभन्दा बढी भेला नआउनु भनेको छ। वान टु वान विद्यार्थीसँग काउन्सिलिङ गर्न के अप्ठ्यारो पर्यो?
मुख्यतः एउटा विषय के हो भने सबभन्दा महत्त्वपूर्ण विषय नै सुरक्षा, स्वास्थ्य र सुरक्षाको विषय हो। देशभित्र कोभिड भाइरसको सङ्क्रमण भइसकेको हो या होइन, वास्तवमा पर्याप्त हामीसँग आधारहरू छैनन्। छ भन्ने आधार पनि छैन, छैन भनेर ढुक्क हुनुपर्ने परिस्थिति पनि छैन। हाम्रा बोर्डरहरू लकडाउन भएका छैनन् र हामी कम्प्लिटली आइसोलेसनमा पनि बसिसकेको परिस्थिति छैन। कहिलेकाहीँ हेर्नुहोस् समय हुँदो रहेछ, अरू बेलामा टुगेदर भनेर या युनाइटेड we stand together भन्थ्यो भने अहिले चाहिँ हामी छुट्टै भयौँ, आइसोलेटेड भयौँ भने चाहिँ त्यो चाहिँ झन् बढी स्ट्रेन्थ हुने टाइपको समय रहेछ। तसर्थ भेला नगर्ने मात्र होइन कि परामर्श दिने सवालमा अहिले त्यति धेरै उत्पात भनौँ न जरुरी अत्यावश्यक तत्काल नगई नहुने। अब हेर्नुहोस्, हामी देश हेर्छौँ भने अस्ट्रेलियाले लकडाउन गरेको परिस्थिति छ, कसैलाई विदेशी नागरिकलाई ट्राभल गर्न नदिने भनेको छ, न्युजिल्यान्डले नगर्ने भनेको छ, अन्य धेरै देशले त्यही सुरु गरिसकेको छ। नेपाल सरकार स्वयंले आज राति 12 बजेबाट कैयौँ देशका फ्लाइटहरू आउन नदिने भनेको छ। हामीले अरू चारवटा स्थल मार्ग त भनौँ न हामीले पहिले बन्द गरिसकेको परिस्थिति छ। भनेपछि विद्यार्थीले परामर्श गर्दै गर्दाखेरि पनि विद्यार्थीहरू पुग्ने कहाँ त? सरकारले नो अब्जेक्सन लेटर दिइसकेको छैन। भनेपछि यस्तो इमर्जेन्सी अहिले तत्कालै काउन्सिलिङ नलिई नहुने टाइपको परिस्थिति पनि हामीले त्यति धेरै देखेका छैनौँ। त्यो भएर इमर्जेन्सी केसमा बाहेक अन्य अवस्थामा अहिले कुनै पनि किसिमको भेला, कुनै पनि किसिमका सङ्क्रमण हुन सक्ने गतिविधिहरू नगरौँ भन्ने हो। हामी आपद विपदमा एकजुट हुने, सहयोग गर्ने, सबैलाई जोगाउने, आफू पनि सुरक्षित हुने, आफू चाहिँ बाहिर ननिक्लिदिने कुराले अरूलाई पनि सुरक्षित बनाउनलाई सहयोग गर्न सकिन्छ भन्ने राज्यले लिएको नीतिमा अत्यावश्यक बाहेक अन्य विषयवस्तुमा नगर्दा हुन्छ भने किन नहुने भन्ने कुरा हामी प्रोएक्टिभ भएर हामी प्रोएक्टिभ भएका हौँ।
तर सर
हामी वास्तवमा भन्यो भने एक हिसाबले व्यवसाय पनि भनौँ भने केही पनि हुने परिस्थिति छैन भने थप यही नै गर्दै गर्दाखेरि चाहिँ छुट्टै भनौँ न नयाँ केही हुने छैन। तर बरु हामी काउन्सिलिङमा गएनौँ, हामी आइसोलेसनमा बसिदियौँ भने यसले झन् सरकारले लिएको लक्ष्य, सङ्क्रमणहरू सर्न सक्ने सम्भावना, ती लगायतका विषयलाई झन् मद्दत पुग्छ भन्ने अर्थमा पनि हामी प्रोएक्टिभ भएका हौँ।
यहाँ एउटा जनमानसमा अथवा विद्यार्थी जो एब्रोडमा जान खोजिरहेका छन् उनीहरूमा एउटा के भ्रम अथवा चाहिँ भयो भने नि, बाफ्रे बाफ साँच्चीकै यो चाहिँ सङ्क्रमणमै आइसकेको हो त, एउटा कन्सल्टेन्सी पनि बन्द हुने अवस्थामा भनेपछि त हामी अब सडकबाट बाहिर ननिस्कने नै हो कि यो अवस्था आइसकेको हो र भन्ने एउटा चिन्ता त्रास पनि उत्पन्न भयो नि त।
हो, अब होइन, हामीले त्रास होइन, हामीले सावधानीको बाटो अवलम्बन गरेका हौँ, हामी सुरक्षाको बाटो अवलम्बन गरेका हौँ। त्यो भएर हामी यसरी सरकारले लिएको नीतिमा सहयोग गर्न चाहन्छौँ र कुनै पनि त्यस्ता गतिविधिहरू अहिले गर्न चाहँदैनौँ जसले गर्दा सरकारले लिएको लक्ष्य अनुरूपको हाम्रो आम नेपालीहरूलाई जोगाउन सक्ने विषयको लागि, सङ्क्रमण रोक्ने विषयको लागिदेखि लिएर देशभित्र त्यस्ता रोगहरू निम्त्याउन नआउने बाटाहरूका लागि यसलाई मद्दत पुर्याउँ भन्ने अर्थमा हामीले यो गरेका हौँ। त्यो भएर कसैले यो हामीले अहिले गरिरहेको विषयलाई चाहिँ त्रासको रूपमा लिने, डरको रूपमा लिने, भयको रूपमा लिने भन्दा पनि सुरक्षाका बाटाहरूका रूपमा लिँदिनलाई हामी यहाँको मिडिया मार्फत भनौँ न सबैलाई आग्रह गर्न चाहन्छौँ।
आशा गरौँ चाँडै यो सङ्क्रमणको अन्त्य पनि होस्।
हजुर,
अब विशेष गरेर अब पछिल्लो समय यो राज्यले चाहिँ शैक्षिक परामर्श क्षेत्रका विषयमा गरेका कामहरूको पनि अलिकति चर्चा गरौँ। पछिल्लो समय सरकारले शैक्षिक परामर्श व्यवसायलाई कसरी हेरिरहेको छ तपाईँहरूको नजरमा?
हामीले हेर्दाखेरि त के हो भने कुनै जमानामा नेपालमा शैक्षिक परामर्श क्षेत्र जस्तो व्यवसाय पनि हुन्छ भनेर परिकल्पना नगरेको परिस्थिति थियो भने पछिल्लो 8-10 वर्षमा शैक्षिक परामर्श क्षेत्रको बारेमा हामीसँग बारम्बार हाम्रा भनौँ अनुरोधलाई सुनेर विचार विमर्श गरेर सरकारले एउटा तहका नीति नियमहरू कोरेका छन्। नयाँ संविधान जारी भइसके पछाडि विगतमा कोरिएका नीतिहरूमा केही अस्पष्टता, बन्डलिङ अनबन्डलिङ, यो केन्द्र सरकारले हेर्ने, प्रदेश सरकारले हेर्ने लगायतका विषयहरूमा केही भएका अस्पष्टतालाई पनि चिर्ने सवालमा पछिल्लो चरणमा यो 51 नयाँ कार्य समिति निर्वाचित भएर आइसकेपछि हामीले पनि पहल कदमी गरेका छौँ। सरकारले अहिले पहिलेदेखि भएको जुन शिक्षा ऐन अनुसार बनेको भाषा शिक्षण तथा शैक्षिक परामर्श सम्बन्धी निर्देशिकालाई पुनः एक्टिभेट गर्ने र त्यसमा समन्वय समितिलाई एक्टिभेट गर्ने भनेर हामी सङ्घहरूलाई पत्रचार गरिसकेको छ। हामीले हाम्रा त्यहाँ प्रतिनिधि पात्रहरूको बारेमा सिफारिस गरिसकेका छौँ। पछिल्लो शिक्षा नीतिले शैक्षिक परामर्श क्षेत्रको बारेमा पनि केही बोलेको छ, यद्यपि त्यो पूर्ण छैन, त्यहाँ धेरै सुधारका गुन्जाइस छन्। हामीलाई अझ पनि हाम्रो बारेमा पर्याप्त मात्रामा बुझेर पोलिसी बनाउने या हामीसँग इन्टरेक्ट गरेर पोलिसी बन्ने परिस्थिति बनेको छैन। तर अब अहिले यो सङ्कटको घडीमा हामी सरकारसँग ती विषयवस्तुभन्दा पनि समग्रमा आम नेपालीहरूलाई सुरक्षित बनाउने सवालमा लाग्न चाहन्छौँ भने यो बाटो हामी बाहिर निक्लिँदै गर्दा सरकारले पनि हाम्रो क्षेत्रलाई बुझेर हामीसँग विचार विमर्श गरेर यो क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा आगामी दिनमा बन्ने नीति नियमहरूमा काम गर्छ र विगतमा बनेका नीति नियमहरूलाई सुधार गर्ने काम गर्छ, त्यहाँ सुधारका जुन गुन्जाइस भएका पाटाहरूलाई एड्रेस गर्छ भन्ने हामीले ठानेका छौँ।
जस्तो पछिल्लो समय सरकारले ल्याएको कतिपय निर्देशिकाहरूमा तपाईँहरूले अब्जेक्सन पनि जनाउनु भयो। यो चाहिँ शैक्षिक परामर्श व्यवसायलाई धराशायी बनाउने, जस्तो आइडिपीकै कुरा गर्दाखेरि पनि आइडिपी आउने विषयमा चाहिँ क्यानले पूर्ण रूपमा विरोध जनायो। त्यो एउटा सरकारले दिएको निर्देशिकामा एउटा संस्थाले यसरी चाहिँ विरोध जनाइरहनु पर्ने आवश्यकता के थियो त, कारण के थियो? साँच्चीकै तपाईँहरूलाई चाहिँ सरकारले पेलेकै हो?
यस्तो छ, विशेष गरी हामी कुनै कम्पनी विशेष भन्दा पनि नेपालमा शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानी आवश्यक छ कि छैन भन्ने विषयवस्तुमा चाहिँ बहस हुनुपर्छ भन्ने हो। यदि शिक्षा मन्त्रालयकै विषय हेर्छौँ भने शिक्षा मन्त्रालयले विगतमै पनि सचिव स्तरीय निर्णय गरेर उद्योग मन्त्रालयलाई शैक्षिक परामर्श जस्तो क्षेत्रमा व्यवस्थित गर्न आवश्यक छ र यसको व्यवस्थापनको निम्ति अहिले हामीले पहल कदमी गइरहेका छौँ। आजको मितिमा यस्तो सानो पुँजीले सेवामुखी व्यवसायमा, सानो पुँजीले चल्ने सेवामुखी व्यवसायमा विदेशी लगानी आवश्यक छैन भन्ने आफ्नो धारणा दिएको छ। तर यही सरकार अन्तर्गतको अर्थ मन्त्रालयले विदेशी लगानी या उद्योग मन्त्रालयले विदेशी लगानी सम्बन्धी ऐनहरू जारी गर्दै गर्दा या कानुनहरू बनाउने क्रममा विदेशी लगानी पनि ल्याउनलाई केही छुट दिने भनेर बनाइरहेको छ। भनेपछि एउटा स्टेबल गभर्मेन्टको सूचक भनेको के हो भने उसका विभिन्न मन्त्रालय बीचको कोअर्डिनेसन र नीतिमा स्पष्टता। हामी आफै नेपालीहरू नेपाली लगानीले सक्षम भएका क्षेत्रहरूमा, नेपाली ह्युमन रिसोर्सले टेक्नोलोजीले सक्षम भएका क्षेत्रमा विदेशी लगानीमा अनि त्यो पनि थोरै पुँजी आउने क्षेत्रमा जसले नेपालको प्रोडक्टिभिटीलाई बिल्ड गर्न मद्दत नपुग्ने सेक्टरमा विदेशी लगानी आवश्यक छ कि छैन भन्ने विषयवस्तुमा हामीले हाम्रा धारणाहरू राखेका हौँ। यो देशभित्र नेपाली नागरिकलाई हैन सहजता प्रदान गर्न, गाइड गर्न, सबल बनाउन, सक्षम बनाउनलाई बन्ने हरेक नीति नियम कानुन बन्दै गर्दाखेरि यहाँ नेपालीहरूलाई त्यसको असर र प्रभाव के हुन्छ भन्ने विषयवस्तुमा हरेक नेपालीले बोल्नुपर्छ भन्ने ठान्दछौँ। र झन् शैक्षिक परामर्श क्षेत्र जस्तोसँग जोडिएको विषयवस्तु देशले अत्यन्त गम्भीर रूपमा लिनुपर्छ। नेपाली ह्युमन रिसोर्स बनाउने सवालको विषयवस्तु हो। नेपालभित्र बनाउन नेपाली दक्ष जनशक्ति बनाउन सक्ने परिस्थिति छ छैन पहिला त्यो हेर्नु पर्यो। नेपालको शिक्षालाई राम्रो बनाउने सवालमा लाग्नु पर्यो। त्यो हुँदैन भने, त्यो भइरहेको छैन भने कस्ता दक्ष जनशक्ति चाहिँ हामीले विदेशबाट बनाउन सक्छौँ नेपालीहरूलाई भन्ने सवालमा नेपालभित्रै भएका परामर्शदात्रीको सहयोग लिएर गर्नुपर्ने सवालमा यहाँ भएकालाई व्यवस्थापन नगर्ने, व्यवस्थित नबनाउने, नीति नियमले नबाँध्ने, यिनलाई बनाउन सबल र सक्षम बनाउने कुरामा नलाग्ने अनि यही भएकालाई चाहिँ भनौँ व्यवस्थापन गर्न नसक्नेले अझ थप विदेशी पनि लगानी ल्याएर अझ भनौँ न खोल र विदेश लैजाऊ भन्ने कुरा कति जायज छ, कति मिल्दो छ भन्ने आधारमा पनि हाम्रो विरोध हो। हामी नेपालीहरू नै सक्षम छौँ, त्यो भएर यो क्षेत्रमा विदेशी लगानी आउनु हुँदैन भन्ने हाम्रो विषय हो। यद्यपि सरकारले पनि नबुझेको होइन, केही पाटाले बुझेका छन्, तर यहाँ केही व्यक्ति विशेषका भनौँ न पहलमा केही व्यक्ति विशेषका केही लगानीलाई संरक्षण गर्ने विभिन्न यस्ता कुराहरूका लागि कहिलेकाहीँ पोलिटिकल भनौँ न त्यो पावर एक्सर्साइजहरू त्यस्ता पनि प्रयोग नहुने होइन। यो समग्रमा हेर्ने हो भने यो देशको लागि हानि हुन्छ या यो देशको लागि फाइदा हुन्छ भन्ने विषयवस्तुलाई प्रधानता दिएर यदि सरकारमा हुने नीति निर्माण गर्नेहरूले हेर्ने या मन्त्रीज्यूहरूले हेर्ने हो भने मलाई लाग्छ यो विषयमा लामो बहस गर्न आवश्यक नै छैन। यो नीति एकदमै छिटो तत्काल नै भनौँ न सच्याएर तत्काल नै सुधार गरेर अगाडि बढ्न सक्ने परिस्थिति छ। आगामी दिनमा हाम्रो पहल कदमी सरकारसँग यही नै विषयमा हुन्छ र त्यति मात्र होइन, हाम्रा आम नेपाली व्यवसायीहरू जो स्वदेशी भनौँ न कम्पनीहरूलाई प्रवर्धन गर्ने, विकास गर्ने, विदेशी शिक्षण संस्थाहरूको लोकल भनौँ न गाइडेन्स पार्टनरको रूपमा जसले काम गर्ने गर्नुहुन्छ उहाँहरूलाई सबलीकरण गर्ने सवालमा राज्यले बनाएका नीतिहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सवालमा हामी भनौँ न निरन्तर लाग्छौँ।
यो शैक्षिक परामर्श व्यवसायमा विदेशी लगानी भित्राउनको लागि एउटा कारक त शैक्षिक परामर्श व्यवसाय पनि देखिएका छन् नि। जस्तो कतिपय व्यवसायीहरूले प्रोपरली आफ्नो इमान्दारिता पारदर्शितामा पनि चलेका छैनन्, तब आफ्नो गाइडेन्स अनुसार चलेका छैनन्, जसले गर्दा पनि यो क्षेत्रलाई पारदर्शी, राम्रो, मर्यादित बनाउनको लागि पनि अब चाहिँ विदेशी लगानी चाहिन्छ भनेको पनि हो कि सरकारले?
होइन, विदेशी लगानी आउँदैमा चाहिँ पारदर्शी हुन्छ भन्ने कुराको ग्यारेन्टी त मैले कहीँ पनि देख्दिनँ होइन। झन् विदेशी आउँछन्, यति प्रोडक्टिभिटी डेभलप नगर्ने सेक्टरमा लगानी गर्छन्, झन् बढी कमाएर लिएर जालान्। यहाँ स्वदेशी यो क्षेत्रलाई एउटा इन्डस्ट्रीको रूपमा विकास गर्न वर्षौँदेखि लगानी गर्ने र काम गर्नेहरू चाहिँ समाप्त हुने र भनौँ न तिनीहरू चाहिँ बन्द हुने र अनि झन् विदेशीले चाहिँ कमाएर जाने परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्छ। र पारदर्शिता र यो क्षेत्रलाई नियमन गर्ने सवालको विषय हो भने त यदि इक्यानको कुरा गर्छौँ भने इक्यानको आफ्नै कोड अफ कन्डक्ट छ। यो 2063 सालदेखि छ। हामी त्यस अन्तर्गत हाम्रा सम्पूर्ण मेम्बरलाई नियमन गर्छौँ। तर व्यवसायमा रहेका कैयौँ इक्यान मेम्बर छैनन् भने उनीहरूलाई नियमन स्वनियमन राम्रो नहुन सक्छ भन्ने अर्थमै पनि हामीले सरकारसँग यो क्षेत्रलाई नियमनकारी नीतिहरू ल्याउनु पर्यो भनेर पहल गरेका हौँ। आजको मितिमा 1473 संस्थाहरूलाई केन्द्रीय सरकारले नै स्वीकृति दिएको परिस्थिति छ। उहाँहरूको यो नवीकरण गर्ने जिम्मेवारी राज्यको हो, तर त्यो कामहरू उहाँहरूले अगाडि बढाउनु भएको छैन। त्यो भएर व्यवसायीलाई चाहिँ दोष लगाएर हामीले जे पनि गर्न पाइन्छ, विदेशीलाई ल्यायो भने चाहिँ ठिक हुन्छ भन्ने टाइपको नीति गर्न सक्ने परिस्थिति नै होइन। हामी त बारम्बार यो क्षेत्रलाई व्यवस्थापन गर्न नीति बनाउनुहोस्, प्रभावकारी कार्यान्वयन बनाउनुहोस्, नीति यसरी बनाउनुहोस्, यसले चाहिँ यो क्षेत्रलाई व्यवस्थित गर्छ भनेर त सरकारलाई बारम्बार झकझक्याइरहेका छौँ, गाइड गरिरहेका छौँ। हामी त यतिसम्म कि हामीलाई सोध्नुहोस् नेपाली विद्यार्थीहरूको सुरक्षा कसरी हुन्छ विदेशमा, हामी भनिरहेका छौँ नेपाली विद्यार्थीले तिरेर जाने शुल्कको बिमा गरेर पठाउने परिस्थिति बनोस् ताकि शुल्क कहिले डुब्दैन। नेपाली विद्यार्थीहरूको जीवनको सुरक्षाको परिस्थिति सृजना गर्नको लागि G2G government to government agreement गर्न सुरु गरौँ, किनभने श्रमको लागि गर्न सक्छौँ भने शिक्षाको लागि पनि गर्न सक्छौँ। विदेशमा पैसा गइरहेको छ पढ्नका लागि, नेपाली विद्यार्थीले लिएर गइरहेका छन् भनेपछि नेपाली विद्यार्थीको लगानीको सुरक्षा त्यो देशले पनि गर्नु जरुरी छ। गभर्मेन्टले चाहँदा यो हुन सक्छ, अत्यन्त सहज रूपमा हुन सक्छ। त्यति मात्र होइन, कस्ता शिक्षण संस्थामा नेपालीहरू पढ्न जाने भन्ने कुरा पनि गभर्मेन्टले निर्धारण गर्न सक्छ। यही G2G अन्तर्गत नै उनीहरूको देशमा विदेशी विद्यार्थी पढाउनलाई योग्य शिक्षण संस्थाहरूको लिस्ट हरेक 3-3 महिनामा त्यो सम्झौता भएको मुलुकले नेपाल सरकारलाई दिनुपर्ने र अनि त्यसै लिस्टलाई चाहिँ शिक्षा मन्त्रालयले आधार मानेर नो अब्जेक्सन लेटर दिने हो भने नेपाली विद्यार्थी त्यो देशको मान्यता प्राप्त शिक्षण संस्थामा मात्र पढ्न जाने भए, उनीहरूको जीवधनको सुरक्षा G2G सम्झौताका आधारमा हुने भयो, उनीहरूको लगानीको सुरक्षा एक त त्यही सम्झौताले पनि गर्छ भने थप नेपालबाटै बिमा शुल्क बिमा गरेर जाने कुराले पनि लगानीको पनि सुरक्षा गर्छ। भनेपछि अब कन्सल्टेन्सीलाई मन लागेर जुन पाए त्यही शिक्षण संस्थामा पठाउन पाउँदैनन्, जुन पाए त्यही देश पठाउन पाउँदैनन्, अनि बिमा शुल्कको पनि बिमा हुन्छ भने अनि विद्यार्थी अभिभावकको सुरक्षा पनि भयो, व्यवसायको सुरक्षा पनि भयो, अनि यहीँ स्वदेशी पुँजीलाई विदेशी लगानी आवश्यक छैन, एकदमै प्रोडक्टिभिटी बिल्ड गर्नलाई कुनै विशेष मद्दत नपुग्ने भएको कारणले नेपालभित्रै भएकालाई नीति नियम ल्याएर भएका नीतिलाई सुधार गरेर नियमन गर्दाखेरि त यहाँ गाह्रो हुने केही पनि छैन। झन् त्यही नियमनकारी प्रक्रियाका लागि सहजीकरण गरिदिने सवालमा त इक्यानले सधैँ भूमिका खेलेकै छ त। हामी त राज्यले यो क्षेत्रलाई बाँध्नु पर्यो, नीति नियमले बाँध्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो भनेर सरकारले यो क्षेत्रको परिकल्पना नगर्दै गर्दा यस्ता नीति ल्यायो भने यो क्षेत्र व्यवस्थित हुन्छ भनेर सरकारलाई सिकाउन जाने, कागज लिएर बुझाउन जाने क्षेत्र हौँ। त्यो भएको कारणले गर्दा यो क्षेत्रमा सरकारले विशेष गरी यो क्षेत्रमा चाहिँ मन लाग्दैछ त्यही भएर विदेशी ल्याउने या यो क्षेत्रलाई यो गर्ने त्यो गर्ने भन्ने बाटो त हामीले कहिले पनि छोडेकै छैनौँ।
तर तपाईँहरूले यति राम्रो सल्लाह सुझाव दिँदाखेरि पनि राज्यले चाहिँ यसलाई चाहिँ लागू गर्न नसक्नुको कारण के हो त? के कारणले यो रोकिरहेको छ?
यो त के हो भने इच्छा शक्तिको कमी भन्छु, किनभने सबैभन्दा पहिला त हाम्रा लागि धेरै कुरा गर्नुपर्ने छैन। सरकारले हाम्रा कुरा राम्रोसँग सुनेर बुझेर एक दिन चाहिँ भनेर राम्रोसँग हाम्रा लागि प्रयोग गरिदिने भने अनन्तकालसम्मको लागि यो क्षेत्र भनेर व्यवस्थित भएर जान सक्ने बाटो छ। नीति नियमहरू त्यति धेरै कयौँ बनिसकेका छन्, बनेकालाई केही सुधार गर्ने कुराले नै भन्ने धेरै कुरा सहज हुन सक्ने परिस्थिति छ। यहाँ त इच्छा शक्तिको कमी भन्छौँ, किनभने यो क्षेत्रलाई रिकग्नाइज गर्ने कुराको कमी भन्छौँ। यहाँ डर केमा हुन्छ, नेपालबाट मान्छे गयो, विद्यार्थी गयो भनेर पैसा गयो भन्ने कुरामा डर हुन्छ, अनि विद्यार्थी गयो र पैसा गयो भनेर डराउनेहरूले अनि विदेशी लगानीमा पनि कन्सल्टेन्सी खोल्ने नीति ल्याउने त कति जाए भने नेपालको शिक्षा संस्थाहरूलाई राम्रो बनाउने सवालमा मेहनत गर्ने कि विदेश गयो भनेर डराउने हो भने चाहिँ यहाँ चाहिँ के हो भने यो पोजिटिभ यी हरेक विषयलाई पोजिटिभली हेर्ने भन्दा पनि यसका त्यो गाह्रो अप्ठ्यारो नेगेटिभ पाटोहरूलाई चाहिँ बढी भनेर कोट्याउने हेर्ने त्यो थट प्रोसेस नै नेगेटिभिजमबाट सुरु भएको कारणले समस्या हो। त्यो भएर मलाई लाग्छ अन्तर्क्रिया गर्ने, विचार विमर्श गर्ने, हाम्रा कुरा सुन्ने, हामीलाई पनि उहाँहरूलाई लागेका पाटोमा उहाँहरूले बताउँदै गर्दाखेरि हामी उहाँहरूलाई बुझाउँछौँ, बुझाउन सक्षम छौँ भन्ने लाग्छ, तर त्यो मौका त पाउनु पऱ्यो नि। हामी जान्छौँ, भेट्छौँ, हाम्रा कुराहरू राख्छौँ, तर त्यो अधिकांश अवस्थामा एकोहोरो हुने गरेको पाइन्छ।
तर यहाँ मैले देखेको प्रकाश सर, विशेष गरेर कन्सल्टेन्सी क्षेत्रमा पनि केही ल्याकेजहरू त छन् नि त। तपाईँहरू चाहिँ शैक्षिक परामर्श दिने भन्नुहुन्छ, व्यापार गर्नुहुन्छ, विद्यार्थीसँग चाहिँ पैसा उठाउनुहुन्छ, एउटा एयरलाइन्सको टिकट समेत चाहिँ कन्सल्टेन्सीले बेच्ने भइसकेपछि त बिक्री त यहीँभित्र पनि छ नि त, त्यसलाई त चिर्नु पर्यो नि।
अब होइन, यसमा यहाँ के बुझ्ने विषय भयो भने हामी विद्यार्थीहरूलाई सेवा दिन्छौँ, सेवा दिने सवालमा सेवा अनुसारका शुल्क हुन्छन्। कसैले टिकट त पहिलो कुरा हामी बेच्दै बेच्दैनौँ, हेर्नुहोस् ट्राभल एजेन्सीले बेच्छन्, कसैले मलाई टिकट पनि किनाइदिनुहोस्, मै तपाईँहरूले नै एरेन्ज गरिदिनुहोस् भन्छन् भने परामर्शदात्रीले गर्न सक्छ।
एउटा कन्सल्टेन्सीभित्र एउटा ट्राभल्स पनि चलाउनुको अर्थ के हो त?
होइन, अब त्यो त ट्राभल एजेन्सी ट्राभल डेस्क हुन्छ, त्यो त विद्यार्थी अर्को देश पुग्नुपर्छ भने ऊ सुरक्षित तवरले त्यहाँ पुग्ने, उसको एयरपोर्टमा रिसिभ गर्ने, जाने, यो सम्पूर्ण परिस्थितिमा गाइड गर्ने र सपोर्ट गर्ने जिम्मेवारी पनि हाम्रो हो। टिकट किन्ने होइन कि त्यो गाइड गरिदिने जिम्मेवारी हो। अब कसैले मलाई ट्राभल एजेन्सीबाट टिकट किनाइदिनुहोस् तपाईँले नै एरेन्ज गरिदिनुहोस् भन्छ भने त्यो सेवाहरू एडिसनल हुन सक्छन्, तर त्यो बापत छुट्टै शुल्क मलाई लाग्छ कुनै पनि परामर्शदात्रीले चार्ज गर्दैनन्। परामर्शदात्रीले सेवा शुल्क गाइड गरे बापत लिन पाउने पैसाको बारेमा पनि इक्यानले स्पष्ट $1000 बढीमा यति बराबरसम्म लिन पाउँछ भनेर बनाइदिएको छ भने त्यहाँभन्दा बढी कसैले तिरेमा बुझाएको भए इक्यानमा आएर रिपोर्ट गर्दा हुन्छ, हाम्रा मेम्बर छन् भने हामी कारवाही गर्न तयार छौँ। अब यो बाहेक विद्यार्थीहरूले बुझाउने शुल्क कन्सल्टेन्सीलाई बुझाउनु पर्ने कुनै बाध्यकारी परिस्थिति नै छैन। फी बुझाउनुहुन्छ शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर ब्याङ्कबाट गएर सम्बन्धित कलेज र शिक्षण संस्थामा पठाउनुहुन्छ। नो अब्जेक्सन लेटर लिनुहुन्छ, त्यसको शुल्क शिक्षा मन्त्रालयमा बुझाउनुहुन्छ। टिकट किन्नुहुन्छ ट्राभल एजेन्सीमा बुझाउनुहुन्छ। सपिङ गर्नुहोला ती विभिन्न पसल विभिन्न ठाउँमा गर्नुहोला। ड्राफ्ट बनाउनुहोला ब्याङ्कमा बुझाउनुहुन्छ। भिजा फिस बुझाउनुहुन्छ ब्याङ्कमा बुझाउनुहुन्छ। भनेपछि कन्सल्टेन्सीमा बुझाउने पैसा त सेवा शुल्क बाहेक केही पनि छैन। बाँच्नलाई पैसा बोक्नुहुन्छ ब्याङ्कमा गएर ट्राभल कार्ड या भनौँ न पहिला पहिला ट्राभल चेक बोकेर जाने गर्नुहुन्थ्यो। भनेपछि कन्सल्टेन्सीलाई पैसा बुझाउनु पर्ने आधार नै छैन। अब कसै कुनै कुनै केही कन्सल्टेन्सीहरूले उठाए या लिए अनि विद्यार्थीले पनि यो गर्नु पर्दैन भन्दा भन्दै लगेर बुझाए भने त मलाई लाग्छ यहाँ दुइटै पक्षको गल्ती छ। अनि फेरि केही साङ्केतिक एउटा दुईटाका गल्तीका कारणले समग्र क्षेत्रलाई नै खराब भन्ने कुरा कति जायज छ? राज्यमा बस्नेले नीति नियम बनाउनेहरूले एउटा दुईटालाई त्यही एउटा दुईटाले गल्ती गर्लान् भनेर त नीति नियम चाहिएको, राम्रा गर्नेका लागि त नीति नियम चाहिँदै चाहिँदैन थियो। त्यो भएर त्यो नीति नियम बनाएर बाँध्ने काम गर्नु पर्यो, राम्रा गर्नेलाई पुरस्कृत गर्नु पर्यो र खराब गर्नेहरूलाई कारवाही गर्ने कुरालाई हामी त बारम्बार राज्यलाई झकझकाइराखेको छौँ। त्यो भएर यहाँ खराबी भयो भन्ने मात्र होइन, हामी त सेल्फ रेगुलेटेड छौँ, हामी त गभर्मेन्टबाट पनि रेगुलेटेड छौँ। त्यो भएर अनरेगुलेटेड र रेगुलेसनमा बस्न नचाहनेलाई कारवाही गर्ने जिम्मेवारी राज्यको हो। त्यो भएर हामी त्यो कुरामा त झकझक्याउने, गाइड गर्ने, सपोर्ट गर्ने काम त हामी गरि नै राखेको छौँ। त्यो भएर
तर कतिपय इक्यान मेम्बरबाट पनि त्यस्ता गल्तीहरू हुँदाखेरि त्यसलाई पनिसमेन्ट गर्ने भन्दा पनि उसलाई चाहिँ कसरी चाहिँ सुरक्षित गर्ने भन्ने विषयमा पनि इक्यान लागेको छ भन्ने आरोप त छ नि।
छैन छैन छैन। अब यो आरोप लगाउन, आरोपका लागि लगाइएको भए थाहा छैन। इक्यानका कुनै पनि मेम्बरले गल्ती गरेका छन् भने इक्यानले जहिले पनि उनीहरूलाई एक्सन लिने गरेको छ। इक्यानको कोड अफ कन्डक्ट अनुसार कारवाही गर्ने गरेको छ। विगतमा कुनै त्यस्ता घटना हुँदै गर्दा हामीले हाम्रा मेम्बरहरूलाई मेम्बरसिपबाट पनि हटाउने र राज्यका भनौँ न उचित निकायहरूमा कारवाहीको लागि सिफारिस पनि गरेका छौँ। त्यो भएर इक्यान भनेकै यो क्राइम जोनमा हेर्ने हो भने इक्यान भनेकै तपाईँहरूले 99.99% इक्यान मेम्बरहरू हुँदैन, त्यो एकदमै नेग्लिजिबल लेस देन 1% मात्र त्यस्ता घटनाहरू हुने गर्छन्। त्यो भएर समाज जस्तो छ सबै सेक्टरमा त्यसका रिफ्लेक्सन हुन्छन्। त्यही भएर नीति नियम चाहिएको छ। त्यही भएर इक्यानमा डिसिप्लिनरी कमिटी छ, इक्यानको कोड अफ कन्डक्ट छ। त्यो भएर बिल्कुल गलत हुँदैन, गल्ती हुँदैन भन्ने होइन। त्यस्ता गलतहरूलाई तह लगाउनलाई, गलतहरूलाई सही ठाउँमा ट्र्याकमा राख्नलाई या राज्यको निकायबाट कारवाही गराउने सवालमा इक्यान जहिले नै सजग छ। त्यही अनुरूप हामी लागि नै राखेका छौँ।
प्रकाश सर, पछिल्लो समय अब एउटा कन्सल्टेन्सी क्षेत्रलाई एउटा आरोप के पनि भने हामीले दक्ष मेन पावर चाहिँ विदेश पठाइरहेछौँ जो कि नेपाल फर्केर आउन चाहिरहेको छैन। ऊ उहाँ गएर स्किलफुल हुन्छ र पनि नेपालमा आएर आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि केही गर्न खोज्दैन भन्ने एउटा चाहिँ आरोप पनि छ। यसलाई तपाईँ कसरी चिर्नुहुन्छ? के साँच्चीकै हो तपाईँहरूलाई चाहिँ दक्ष मेन पावर विदेश पठाएकै हो?
यो होइन होइन, यो यसमा पनि हेर्नुहोस्, हामी अधिकांश +2 पढेका विद्यार्थी नेपालबाट बढी पढ्न जान्छन्। अब +2 पढेका विद्यार्थीलाई कति दक्ष मान्छौँ हामी, पहिला त्यहाँ सोच्ने विषय भयो। केही ब्याचलर मास्टर्स पढेकाहरू पनि अझ फर्दर एजुकेसनका लागि जान्छन्। त्यो भएर दक्ष होइन कि अर्धदक्ष विद्यार्थीहरूलाई हामी दक्ष बन्नको लागि विशेष पठाइरहेका छौँ। उनीहरूले सिप आर्जन गर्छन्, उनीहरूले शिक्षा आर्जन गर्छन्। र नेपालीहरू फेरि विदेश मात्र बस्छन् भन्ने कुरा बिल्कुल गलत हो। नेपालबाट यदि समग्रमा नो अब्जेक्सन लेटर लिने सङ्ख्याहरू हेर्छौँ भने त्यो सङ्ख्याको यदि प्रतिशतमा हेर्ने हो भने करिब करिब 40% चाहिँ विकसित मुलुक ज्यादा रहेछन् अनि अन्य विद्यार्थीहरू चाहिँ हाम्रा छिमेकी मुलुकहरू या भनौँ न राम्रा केही विषयहरूका लागि, राम्रा शिक्षाका लागि मोडरेट कन्ट्रीहरूमा जाने गर्दा रहेछन्। हामी यदि यसरी हेर्छौँ भने इन्डिया जाने, चाइना जाने, फिलिपिन्स जाने, बङ्गलादेश जाने, थाइल्यान्ड जाने, मलेसिया जाने, यस्ता कैयौँ देश पढ्न जाने विद्यार्थीहरू 99.99% नेपाल नै फर्किने, पढे पछाडि फर्किने गर्छन्। अब केही देश अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड होइन, यस्ता देशहरू लगायत पढ्न जाने विद्यार्थीहरू चाहिँ पढाइ पछाडि पढाइ काम गर्ने केही आधारहरू, एक्सपिरियन्स बटुल्ने, कमाइ गर्ने, लगानी फिर्ता ल्याउने यस्ता आधारहरूका कारणले गर्दाखेरि पनि उनीहरू केही वर्ष त्यही देशहरूमा बस्ने गरेको पाउँछौँ। कतिपयले लङ टर्म सेटलमेन्ट पनि उता गरेको पाउँछौँ। तर हामी धेरै नेपालीहरू त्यसरी त्यस्ता देशहरूबाट फर्केर अहिले नेपालमै काम गरेका अनगिन्ती त्यस्ता ऊहरू पढ्न पाउँछौँ। स्वाभाविक रूपमा नेपाल बल्ल विकासोन्मुख भएको कारणले सबैको अब सबैले पर्याप्त मात्रामा अवसर नपाएका होलान् या विदेशबाट सबै फर्किने चाहना व्यक्त नभएको होलान्। तर अब अहिले गभर्मेन्ट स्टेबल छ, धेरै विकासका कामहरू भइरहेको छ। झन् इक्यान लगायत हाम्रा कन्सल्टेन्सीहरू, विभिन्न कन्सल्टेन्सी एसोसिएसनहरू मिलेर त अहिले कम होम, नेपाल फर्केर आओ, शिक्षित भइसकेपछि, सिप सिकिसकेपछि, एजुकेटेड भइसके पछाडि तिमीहरू नेपाल आएर गरेनौ भने कसले गर्छ भन्ने लगायतका मेसेज क्रिएट गर्न सुरु गरिसकेका छौँ। त्यो भएर दिन प्रतिदिन नेपाल फर्किँदो क्रम पनि बढी छ। तर शिक्षासँग रोजगारी एकदम नजिकबाट जोडिँदो रहेछ। त्यो भएर रोजगारी या अन्टरप्रिन्योरसिपका पर्याप्त अवसरहरू नेपालभित्र सिर्जना नहुने हो भने, होइन, नहुने हो भने आगामी दिनमा हामीलाई भनौँ न यहाँ सबैलाई फर्काउन सकिएन भन्ने फेरि पनि यो आरोपको कन्टिन्युएसन हुनसक्छ। तर हामी यहाँ पर्याप्त रोजगारी र अन्टरप्रिन्योरसिपका अवसरहरू सिर्जना गर्न सक्यौँ भने नेपालीहरू विदेश बस्दैनन्, नेपालीहरू सबै नेपाल नै फर्किन्छ।
अब यहाँ अब हामीले विदेश पठाउने भन्दा पनि नेपालमा पनि विदेशी विद्यार्थीलाई पढ्न ल्याउने वातावरण हामी कसरी क्रिएट गर्ने, त्यसमा चाहिँ एउटा इक्यानले पनि भूमिका निर्वाह गर्न सक्छ, शैक्षिक परामर्श व्यवसायीहरूले पनि सक्छन् नि।
यसमा हजुर हामीले त हजुर हामीले यो बारेमा त पहल नै गरिरहेका छौँ। अहिले पनि नेपालभित्र बुद्धिज्म स्टडिजको लागि केही मात्रामा मेडिकल एजुकेसनका लागि विदेशी विद्यार्थीहरू आउने चलन नै छ। ब्रिटिस कलेज जस्ता केही कलेजहरूले जसले फरेन डिग्रीहरू पढाउँछन् त्यहाँ पनि केही अन्य देशका विद्यार्थीहरू आएर पढ्न सुरु भइसकेको छ। भनेपछि नेपालभित्र विदेशी विद्यार्थीहरू आउने चलनको सुरुवात भइसकेको छ। आजभन्दा करिब करिब 12 वर्ष अगाडि इक्यानले नै, इक्यानका तत्कालीन महासचिव राजेन्द्र बरालले चाहिँ नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ भनेर बोल्दै गर्दा, इक्यानको यसरी भोइस बोल्दै गर्दा यो अचम्मको विषय, यस्ता विषय पनि हुन सक्छन् र भनेर परिकल्पनाको कुरो थियो। तर अब केही वर्ष अगाडि नेपालले वाणिज्य नीतिमै नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनेको छ। अहिले इस्यु भएका नयाँ शिक्षा नीतिहरूमा पनि नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनेको छौँ। हामी नेपालभित्र अब शिक्षण संस्थाहरूलाई त्यही इन्फ्रास्ट्रक्चर, त्यही क्वालिटीको बनाउन पनि आवश्यक छ र अन्य विदेशबाट आउने स्टुडेन्टहरूको लागि कम्फर्टेबल इन्भाइरोमेन्ट पनि बनाउने सवालमा, नीतिहरू पनि त्यसै गरी स्पष्ट बनाउने सवालमा, उनीहरूको लगानीको सुरक्षादेखि लिएर जीवधनको सुरक्षाको विषयमा पनि हामीले मेहनत गर्न आवश्यक छ। यो परिस्थिति विकास हुने हो भने र यहाँ शिक्षाको स्तरमा हामीले कन्टिन्युस रूपमा मेहनत गर्ने हो भने आगामी दिनमा नेपाल शैक्षिक गन्तव्यको रूपमा विकास हुन सक्छ। आज हामीलाई कैयौँ बेलामा नेपालबाट सिर्फ विद्यार्थी विदेश पलायन गरायो, लगानी पैसा भनेर विदेश पलायन गरायो भनेर भन्ने सरकारले भोलि हामीलाई नै प्रयोग गरेर विदेशबाट विद्यार्थी ल्याउन सक्ने वातावरण छ। हामी त झन् नेपालको एजुकेसन, नेपालको चाहिँ मार्केटर भनेर स्ट्रङ मार्केटर हुन सक्छौँ, होइन? त्यो अर्थमा सरकारले हामीसँग भएको रिसोर्स र हाम्रो नलेजलाई प्रयोग गर्नुपर्छ भन्ने ठान्छौँ। त्यो सम्भव छ, तर त्यसमा धेरै मेहनत गर्न आवश्यक छ, धेरै काम गर्न बाँकी छ। त्यसमा सहकार्य गर्न र राज्यलाई सहयोग गर्न, गाइड गर्न हामी तयार छौँ।
पछिल्लो समय यो कन्सल्टेन्सी सेक्टरलाई मर्यादित व्यवस्थित बनाउनको लागि इक्यानले के के कामहरू गरिरहेछ, मेम्बर र मेम्बरदेखि बाहिर पनि?
हामी त हजुर हामी एउटा त के हो भने मेम्बरभित्रको कुरा गर्ने हो भने हामीले हाम्रा कोड अफ कन्डक्टहरू यसपालि अन्तिमको साधारण सभाबाट पनि हामीले अपडेट गरेका छौँ, समयानुकूल बनाएका छौँ। हाम्रा मेम्बरहरूलाई हाम्रो कोड अफ कन्डक्टको बारेमा रेगुलेट गर्ने, ट्रेन गर्ने, गाइड गर्ने, उहाँहरूका एक्सन्सहरूलाई मोनिटर गर्ने, गाइड गर्ने काम गरिरहेका छौँ र नलेजका अभावले कसैले रङ काउन्सिलिङ नगरोस् भन्ने अर्थमा हामी हाम्रा मेम्बरहरूलाई पर्याप्त मात्रामा ट्रेनिङ र डेभलपमेन्टका कार्यक्रमहरू गरिरहेका छौँ भने सरकारबाट यो क्षेत्रलाई नीति नियम ल्याएर स्पष्ट रूपमा भएका नीतिहरूमा सुधार गरेर उहाँहरूका कम्पनीहरूको लाइसेन्सलाई रिन्यू गराएर उहाँहरूलाई नियमन गरेर अगाडि बढाउनलाई चाहिँ हामीले पहल कदमी गरिराखेका छौँ।
अन्तमा अब म विशेष गरेर यो कोरोनाकै विषयमा कुरा गर्न चाहन्छु। कोरोना भाइरसबाट सङ्क्रमण हुनबाट जोगिनको लागि चाहिँ अब विद्यार्थीहरूले एवं जनताहरूले चाहिँ कस्ता कस्ता उपाय अब अवलम्बन गर्दाखेरि राम्रो होला तपाईँको विचारमा, एउटा सन्देश?
मुख्यतः अब हेल्थ रिलेटेड इस्युजमा सरकारले नै पनि बोलिसकेको छ। हामीले विभिन्न सोसियल मिडिया मार्फत पनि आह्वान गरेका छौँ, सकेसम्म भिडभाडमा नजाने, जान परे मास्क लगाएर जाने, आफूलाई केही रोगका ती सङ्क्रमणका केही डाउट लागेमा डक्टरलाई जाने, भेट्ने भनेर तुरुन्त टेस्टहरू गर्ने, सेल्फ आइसोलेसनमा बस्ने या यदि देखिएमै सङ्क्रमण देखिएमा डाक्टरको सुपरभिजनमा बस्ने, घरमै बस्दै गर्दाखेरि सकेसम्म धेरै साबुन पानी प्रयोग गर्ने, साबुनले भनौँ न हात धुने जुन 20देखि 30 सेकेन्डसम्म भनेर जारी नै छ। बाहिर निक्लिएमा ह्यान्ड सेनिटाइजरहरू प्रयोग गर्ने या बजारमा सहज रूपमा उपलब्ध भएन भने अहिले विभिन्न सोसियल मिडियाहरू मार्फत घरेलु भनेर प्रविधिबाट पनि बनाउन सिकाइन सकेको छ। त्यो भएर घर परिवार र आफू सुरक्षित बस्ने, भिडभाडमा नजाने र सङ्क्रमणबाट टाढा बस्ने र अहिले चाहिँ आफू पनि आइसोलेटेड हुने या आफू पनि सुरक्षित बस्ने कुराले नै अरूलाई पनि सुरक्षा दिने भएको कारणले सरकारले गरेको गाइडलाइनलाई पूर्ण रूपमा फलो गरेर अगाडि बढिदिनु भयो भने विद्यार्थी, अभिभावक, आम नेपालीको तर्फबाट एकअर्कालाई, हाम्रो देशलाई, हाम्रो सरकारलाई सहयोग गरेको र हाम्रो आम नेपालीहरूलाई सुरक्षित बनाउन मद्दत पुर्याएको हुन्छ भन्ने ठान्छौँ र त्यही अनुरूप हामी सम्पूर्ण नेपाली विद्यार्थी, अभिभावक र आम नेपाली जनलाई भन्न अपिल गर्न चाहन्छौँ।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डेज्यू। उहाँसँग कोरोना भाइरसले यो क्षेत्रमा निम्त्याएको समस्या र समसामयिक शैक्षिक परामर्श क्षेत्रका विषयमा कुराकानी गरेका छौँ। आगामी एपिसोडमा नयाँ अतिथिसँग पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।